नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई फेरि स्वागत छ कान्छीको कथाको नयाँ एपिसोडमा। एउटा नेपाली छोरीको सपना, सङ्घर्ष र साहसको यात्रा। आज हामी सँगै छौँ कान्छीको जीवनको अर्को नयाँ मोड तयार हुनु है त, कान्छीसँग विदेशको अफिस लाइफ अनुभव गर्नको लागि। साँचो भावनाहरू लुकाएर राख्न सकिँदैन, तर केही कुरा यति मौन हुन्छन् दर्शकवृन्द, जुन समयले मात्रै बताउँछ। त्यो तपाईँ हामीले पनि भोगिरहेको कुरा हो। यस्तै यस कथामा फेरि भेटिन्छ कि वा त्यो नै अन्तिम भेट हुनेछ राजन दाई र कान्छीको। अब कथा सुरु हुन्छ है त। अफिसको क्याफेटेरियामा बसेर कफी लिइरहेका थिए कान्छी र सारा। यत्तिकैमा साराले कान्छी त भनिन्।
Kanchi, you are okay? You looked a bit off since morning.
कान्छीले पनि बिस्तारै हाँस्दै जवाफ दिइन्।
Maybe I just had too many thoughts last night.
साराले पनि जवाफ दिइन्।
Is it about Rajan Dai again?
कान्छीले पनि मनमनै भनिरहेकी थिइन्।
हो, उनी सही थिइन्। म शब्दमा नबोल्दा पनि उसले मेरो आँखाबाट सबै पढेछ।
त्यस्तै जुन बेला थियो कान्छी र राजनको पहिला भेट भएको थियो पार्किङको स्थलमा, रातको समय थियो। राजन दाई र कान्छी सँगै टल्लिरहेका थिए। राजन पनि बिस्तारै, तिमी अहिलेको कान्छी हेर्दा र पहिलेको कान्छी हेर्दा धेरै फरक परिसकेको छौ कान्छी, तर मलाई धेरै सम्झना आइरहन्छ, तर तिमी धेरै परिपक्व देखिछौ अहिले त। कान्छीले पनि शान्त भावना बताइदिन्।
हो राजन दाई, मलाई यो युएईको दुबई सहरले धेरै कुराहरू सिकायो। कतिपय कुराहरू चुपचाप बस्न बस्दा पनि बुझ्न सकिँदो रहेछ। तर आज म तपाईँलाई केही भन्न चाहन्छु। त्यो साँझ, जुन साँझ मैले पनि केही गल्ती गरेको थिएँ, त्यो मलाई पनि महसुस भइरहेको छ।
यत्तिकैमा यस्तै यस्तै कुराहरू सम्झिँदा सम्झिँदै सारा र कान्छी क्याफेटेरियाबाट र त्यो पार्किङ तर्फबाट हातमा केही फाइलहरू लिएर आफ्नो अफिसतर्फ बढिरहेका थिए। साराले पनि कान्छीलाई त्यही बेलामा बताइन्।
So you guys talk?
कान्छी बिस्तारै बोलिन्।
Yeah, finally, it wasn't long, but it felt right.
साराले तुरुन्तै जवाब।
But in some time, short moments say everything.
शब्दहरूको कमी थिएन त्यो रात, तर भावना मात्रै थियो जुन सम्झना बाँकी रह्यो। फेरि भेटिन्छ या त्यो नै अन्तिम भेट थियो, त्यो त समयले बताउनेछ दर्शकवृन्द। तर तपाईँले पनि सस्तो मूल्यमा गुणस्तर सामान किन्न चाहनुहुन्छ, यदि चाहनुहुन्छ भने टेमु मार्फत किनमेल गर्नुहोस् छुटसहित। लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु, हेरेर क्लिक गर्नुहोला र सस्तोमा सामान किन्नुहोला। कथाको बाटो सधैँ सिधा हुँदैन, तर कहिलेकाहीँ मोडिएका बाटाहरूले नै सही गन्तव्य देखाउँछ। हो दर्शकवृन्द, कान्छीको कथा फेरि भेटिन्छ। अब एपिसोड 11 मा के हुन्छ त नछुटाउनु होला है त। धन्यवाद।